गाउँमा हुँदा चाहिँ ढङ्कुम मनाउने गरिन्थ्यो, जुन चाहिँ गाउँका सबै मान्छेहरू एकै ठाउँमा भेला भएर पूजा गरेर रमाइलो गरेर। तर काठमाडौँ आएपछि चाहिँ यसरी मनायौँ। के के गर्यौँ त भनेर ऱ्यान्डम क्लिक गरेको छु, हेरौँ है त। हेलो, नमस्ते जिउबाम सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र भोलि चाहिँ ढ्वाङकुम, जनै पूर्णिमा, रक्षाबन्धन के के भन्छौँ हामी, त्यसको तयारीको लागि चाहिँ म बजारमा सामान किन्न जाँदैछु। बाहिर चाहिँ सिमसिम पानी परिरहेको छ, त्यही पनि सामान लिन बजार त जानै पर्यो। सो बजार पुग्दा बजारको अवस्था चाहिँ यस्तो छ। पानी परिरहेको भएर व्यापारीहरूले पनि छाता राखेर छाता ओढेर आफ्नो व्यापार गरिराख्नु भएको छ भने ग्राहकहरूले पनि छाता ओढेर सामानहरू किनिराख्नु भएको छ। भोलि चाहिँ अब हामी ढङ्कुम भन्छौँ, जनै पूर्णिमा, रक्षाबन्धन भएको भएर बजारमा पनि धेरै जसो चाहिँ रक्षाबन्धन विशेष सामानहरू चाहिँ बेचिराख्नु भएको थियो। बजार चाहिँ एकदम भिडभाड छ, भोलि जनै पूर्णिमा भएर पनि होला। हुन त यहाँको बजार सधैँ भिडभाड नै हुने गर्छ। म पनि बजार घुमेँ अनि भोलिको लागि सामानहरू, तरकारी, फलफुल, काँक्राहरू किनेँ।
लिन 5 रुपियाँ एउटा डिस्काउन्ट गर्नु न, म पछि फेरि लिन आइहाल्छु।
बजार आइसकेपछि पानीपुरी नखाई घर फर्किन मन लाग्दैन र पानीपुरी खान गएँ। यहाँको पानीपुरी खानलाई पनि लाइन बस्नुपर्छ र बल्ल बल्ल मेरो पालो आयो र पानीपुरी खाएर सामान किन्दै घर फर्केँ।
कस्तो क्युट देख्ने क्या चप्पल। राखौँ राखौँ एउटा। यही राख्नु पर्ला जस्तो छ। साह्रै क्युट चप्पल। नयाँ चप्पल चाहिँ लाउँछ कि, तर बच्चाहरू चाहिँ प्रायः जसो है मम्मी उल्टो चप्पल लाउँछन् कि हो। सारा चाहिँ उल्टो चप्पल लाउँदैछ कि। अनि उल्टो चप्पल लाएर हुन्छ त बा है। सारा कस्तो क्युट चप्पल ल्याइदिएछ है मम्मीले।
मासु बिनाको चाडपर्व चाडपर्व जस्तै नलाग्ने चाहिँ म मात्र पक्कै पनि होइन होला। म चाहिँ बिहानै च्वाचेको मासु 2 केजी किनेर ल्याएँ। तपाईँहरूले चाहिँ एक हप्तादेखि नै क्वाटी भिजाएर उमारेर खानुभयो होला, तर मेरो क्वाटीको अवस्था चाहिँ यस्तो छ, हिजो बेलुका भर्खर भिजाएर पकाउँदैछु। सो here is my च्वाचेको मासुको लुक्स। मेरो मासुको लुक्स चाहिँ यस्तो भएको छ अहिले। अब मासु भात मात्र खाएर त भएन, ट्वाक्क अमिलो पिरो अचार पनि चाहियो, त्यही भएर अचार पनि बनाउँदैछु। मेरो नन्दजी चाहिँ बिहानै आइपुग्नु भएको यति धेरै सामान लिएर। सो अहिले चाहिँ मेरो नन्दले रक्षाबन्धनको लागि तयारी गर्दै हुनुहुन्छ।
सारा हुँदैन अहिले।
अब टिका राख्ने।
सारा एकछिनमा फुपूले टिका लगाइदिनुहुन्छ अनि मात्रै ल। पहिला टिका लगाइदिनु।
पहिला नानीलाई, दाइलाई।
ल माथि हेर्नुहोस् दाइ।
माथि पो भएन। वा, अब छानाको पालो।
सारालाई पनि ल।
लाउने ल।
सारा नि टिका लगाउँछ। ओहो, उसलाई थाहा छ निहुरिनु पर्छ।
ल, अब चाहिँ थाहा जानी ल यसले लाउन ल।
ल।
ल, भात खाने हालिदिनु त।
ल भात यहाँ। बाबाको टिका हेरेको, बाबा छोरीको टिका सेम। तिम्रो नि छ।
अब छोरीलाई ल।
छोरीको नि बाँध्ने होइन? आहा, हात दिएको आमै हेर्नु त।
ल।
खुसी हुँदो रहेछ।
यस्तै गरेर बाबाको जस्तै, बाबाको जस्तै।
यसो गर्नु त।
ए।
दाइको र सारा यसो गर।
ल। हात अब समाते। तिमी पनि खाइ ल।
पाँचवटा ठ्याक्क हालिदिनु भनेको थियो, एउटा त बिग्रेछ क्या।
ले खाने ल, खाने।
सारा नि हेर्दैछ।
त्यो त के खाइसक्यो?
ए महारानी होइन, खुट्टामाथि चढाएर।
भाउजूले त्यो।
आज मैले टिका लगाइदिँदिनँ नि त।
नगर्नु।
जिस्किन्छ नि ल।
लु त, टोक्दै। आयो आयो, कसले पारेको थियो नि।
खिप पनि यता जानु खोजेको।
फेरि एकछिनमा लिनु आउनु।
सुरेश आइज।
कसलाई भने हो होइन भने त्यो
यो सबै तिमीहरू तपाईँहरू भाउजू हो।
के चाहिँ
छोरी खाने
खान्छ।
चिसो हुन्छ फेरि।
चिसो होला यता।
लु नानीलाई दक्षिणा ल्याइदिनु है।
ल राम्रो हुनु सधैँ, फलिफाप होस् सधैँ,
फलिफाप हो।
सुरेशबाट कि त
दिमाग ठिक ठाउँमा चलोस्।
चलिरहेको छ भनौँ, मोटाएर केही छैन, टिला जस्तै।
सारा पनि सारा लाउन आउँथ्यो
पैसा निस्क्यो ल, कति
ल।
हात्ती आयो हात्ती।
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, तिमी दिने आऊ, तिमी दिने आऊ,
साराले देऊ रे पैसा। पैसा मागेको साराको हात।
आऊ
ल कसले प्लास्टिक हातमा लगाइदियो?
अलि त्यसले दिँदिनँ क्या बाबा, तपाईँ दिनु न।
दिन्छु ल, फुपूले दिने ल।
ल
आज बुझिसे ल त्यो
फुपू भइदिने चाहिँ के हेर्छु।
पैसा अब दियो त साँच्ची।
हो। भाग्यमानी भन ल, भाग्यमानी भने यसो हात गर ल, भाग्यमानी भन ल।
मेरो
राति हो कि हुँदैन।
चलेका।
चलेका दौडेका। ज्ञानी हुनु, राम्रोसँग पढ्नु, आमाको सेवा गर्ने हुनु, फेरि सेवा गर्ने हुनु, त्यससँग भेट्न आउँदैन।
सेवा त कति गर्नु अब, कुद्ने होला त।
एकछिन यसो गऱ्यो थोरै, अनि यसो ग्यादरिङ गरे जस्तो मात्रै खान्ती पिन्ती कार्यक्रमको हो क्या यो।
छोटो गर्दा ल। अँ हो, योहरू नानीलाई।
यसको चाहिँ झुल्पीले गर्दाखेरि निधारै छेक्दैछ। राम्रोसँग पढ्ने, चार चार कोरे उड्ने, त्यो दिँदै दिँदै ठुस्स मुख बिगाएर बस्ने होइन। झऱ्यो यसको
जुठो चलेका। मैले चाहिँ पाती लगाइदिने बिर्सेछु होइन।
नगरे
बोलाएको गम्मै अघि न
के खान्छौ? लड्डु खान्छौ कि अरू के खान्छौ?
सुखमा यही दिनु के राम्रो उको लागि लड्डु रे अरू यो चाहिँ अनि अहिले एकछिन भाग भागमा टकटक्क के।
ए ल ल, सुखमा यो गणेशको हो नि त, ए खुवाउनु पऱ्यो नि त गणेशलाई।
त्यही भएर खुवाउनु अनि खप्प खानु छोरी पनि। ऊ छोरी पनि आ गऱ्यो तल आ गरिरहेको
ल एकछिन ल यो कुन्तीलाई ल ल, आज स्विट्स खाएको खाइछौ त नुहाइदे।
ल।
ल
Here is my menu है गाइस, टक्क थकाली स्टाइलमा। इग्नोर my क्वान्टिटीको लुक्स, तर टेस्ट is very good है त।
राखी देखाएर बस ल, आउनु पनि आऊ, यसो यसो गर्ने ल, लाल ए कमरेड लाल सलाम भनेर।
राम्रै।
खै
रक्षाबन्धनको कार्यक्रम चाहिँ सकेर म चाहिँ बच्चाहरूलाई डुलाउन जाँदैछु।
ल बाई बाई गर्दै आऊ, ल बाई गर्दै, ल बाई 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 बाई।
बाई गरिदिन्छु। आऊ त सारा फेर हेर्न चाहे। ए हामी जाने।
कहाँ गएको हामी सारा? सारा र म चाहिँ डुल्नु गएको नि, हामी डुल्नु गएको है। कस्तो छ सारा टोसेल?
राम्रो छ धान रोप।
हरियाली छ धान है यो। साराले पनि राम्रो छ। त्यो कुर्ती चाहिँ किन लिएर आएको टोसेल? फर्किने अब हामी ल। टोसेल फ्लावर हेर्न आऊ
अम्मा हो।
हामी चाहिँ बच्चा डुलाउनै जाँदाखेरि घर नजिकै भएको नर्सरीमा पनि गयौँ। अनि त्यसपछि भित्र चाहिँ कति राम्रो राम्रो इन्डोर प्लान्टहरू रहेछ। अनि त्यसपछि नर्सरीभित्र पनि डुल्यौँ, प्लान्टहरू हेऱ्यौँ।
दिदी, यो कस्तो राम्रो प्लान्ट रहेछ। उयो कति यसको हो? यो नयाँ चाहिँ यो बहिनीको छोरी, बहिनी र भाउजूको।
यो त कति राम्रो लागेको छ त मलाई त।
जाऊँ अब।
आमु यो दुइटा लगेर यो लिएर।
येल्लो भएको होला।
येल्लो भएको।
ग्रिन येल्लो भएको।
अँ कति यो चाहिँ?
यो त यो अब यो 350को छ, यो 350, यो 450 भेराइटी।
आमु यहाँ सुन्नु न।
यो पनि 350 होइन एउटै?
हजुर, एउटै हो। त्यो यो चाहिँ महँगो छ, त्यो चाहिँ सस्तो।
म एउटै।
यो चाहिँ घुमेर आउँछ कि यसोबाट ठुलो अग्लो हुन्छ यो चाहिँ, यसले चाहिँ अग्लो हुँदैन।
अँ यो र यो छुट्टै रहेछ होइन फेरि?
हजुर, भेराइटी टन्नै छ कति छ।
यसको यो चाहिँ घुम्ने रहेछ पनि।
त्यो चाहिँ घुम्ने हो, फेरि घुम्ने।
घुम्न थिएन है, यो त हाम्रो त त्यहाँ यो घरमा नै फुलेछ, तर फुल पनि फुल यो यस्तै पत्ता छ फुल। मामु हाम्रोमा पनि यस्तै छ, फुल चाहिँ फुलेको छैन।
हजुर हो। अँ
यहाँ हेर्नु कति राम्रो हो यहाँ हाम्रो।
जाऊ टोस हाई गरिदेऊ। हाई।
हाई गरिदेऊ ल सारा, हाई गरिदेऊ, हाई सारा। तिम्रो नाम के हो? बाम्बी। साम्बी कि बाम्बी? भान्बी। तिम्रो नाम के हो? दर्शन थापा। तिम्रो नाम के हो? सबिना पौडेल। सबिरा। ए ल ल, अनि टोसेल तिम्रो नाम भन त। कति वर्षको भयो टोसेल?
3 वर्ष।
कति वर्ष भयो भान्बी? अनि दर्शन हो? अनि सबिरा 5 हो। ल हाई गरिदेऊ, हाई गरिदिनु ल, हाई बाई पनि गरिदियो अब। ल हामी जाने, बाई गरिदियो, बाई बाई बाई। सारा पनि बाई गर्नु।
बेलुकाको खानाको लागि चाहिँ मेरो साइला ससुराकोमा बोलाउनु भएको थियो। सो बेलुकाको हाम्रो रमाइलो चाहिँ यस्तो छ।
मुटु दिने कहानी त भन्न सक्दिन, तिमीलाई छाडेर जान सक्दिन।
आन्टी बस्नुहुन्छ हजुर?
खण्ड नबुझ्नेलाई घात पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
भाइ।
Ready?
ल रेडी।
1, 2, 3, go. फुलको आँखामा फुलै संसार, टाढाको आँखामा टाढै संसार।
के पर्यो तर हाम्रो त घर हो चौतारा, सेउ सेउ नाना सेउ सेउ। कहाँ पर्यो घर के पर्यो तर हाम्रो त घर हो चौतारा, सेउ सेउ नाना सेउ सेउ। सिरानी माटैको सिरानी नौली बहिनी गराउन खोटाङ जिल्ला बजार बजार निलै सम्झनामा आउँछौ हजार। दिगदेल बजार निलै सम्झनामा आउँछौ हजार। आँखा सन्काइ सानीले इज्जत गयो पुग्ने बानीले। छेउमा पुग्यो कि त मगमग बसाइहाल्छ, ठाडो बोतल देख्नै हुन्न यो मुख रसाइहाल्छ।
अङ्कललाई टिका गर्नु है।
आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले।
होस् न एकछिन, खालि मोबाइलमा हुनु के अरे काखमा भन्दा त हेर्नुहोस् त, उहाँ जो सालो बाबा भए जो बाबा आमाले कुरा बिगारिदिन्छ।
खान्न म त लाम्पाती
डाइपर लगाइदिएछ।
लाउँ कि नलाउँ जुग जाने पिरती।
अरू सबै सुतिहाल्यो, सानो तिमी त हो नि, तिम्रै रजाइ छ।
मै मरि जाउँला जीवन छोटो छ, ओ मै मरि जाउँला जीवन छोटो छ। ओ लेखेको सम्झना चेतेर नफाल, सिराना फोटो छ, सिराना फोटो छ, ओ सिराना फोटो छ, सिराना फोटो छ।
घरभित्रको म्युजिसियन र डान्सर एकजना गाउने र एकजना नाच्ने मात्रै भयो भने पनि चाडपर्व यसै रमाइलो।
मिलन भाइको गाना अझै सुन्न मन हुँदा हुँदै पनि रात धेरै छिप्पिसकेको भएर हामी पनि बिदा भएर निस्क्यौँ। आजलाई यति नै। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् ल।